एभ्रिवान, आज हामी एउटा सानो प्र्याङ्क लिएर आएका छौँ, हेरेर रियाक्सन दिनु होला।
हेलो एभ्रिवान, कलेज प्र्याङ्क होइन, आज चाहिँ हामीले कलेजमा आफ्नो साथीहरूले प्र्याङ्क गरेका छौँ, ग्रुप प्र्याङ्क। अनि प्र्याङ्कमा
अनि हाम्रो दाइ पनि प्र्याङ्क हुनुभएको छ।
भिडियो मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब।
Thank you भन, thank you. अन्त तिमीले नाम हो
अँ
तिमीले मेसेज गरेको उसलाई,
के म्यासेज गर्दैन हामीलाई यस्तो?
हामीले त म्यासेज गर्ने, मैले त केही गरेन।
तिमीले गरेको कस्तो जेपिटी मेसेज गरेको?
मैले किन आउँ त
अनिसा आन यिनको नाम यिनी आन त अनिसा तिमीलाई स्क्रिनसट देखाएको तिमी के हो?
अन्त होइन र, यिन होइन म्यासेज तिमीलाई मैले देखाएको थिएन होइन, किन यो प्रोफाइलको के म्यासेज गरेको त्यस्तो जे पायो त्यही I love you ह्यान त्यान के
मैले के मेसेज गरेँ?
अनि यता दिएको उसको गर्लफ्रेन्डले अब आइडी खोजेर हेरेको उसको ऊ भयो।
के म तिमी मलाई मनपर्छ यस्ता यस्तै पुरा ब्रेकअप भयो मेरो त।
मैले त म तिमीसँग बोलेकै छैन अहिलेसम्म।
कस्तो बोलेको छैन यिनलाई देखाइदिएको नि म तिमीलाई
अब त त्यो
देखाएको थियो
स्क्रिनसट
स्क्रिनसट उ गरिराखौँ
कट प्रमिसमा बोलेको छैन क्या तिमीसँग सायद। अस्ति एकपल्ट रिक्वेस्ट आएको थियो, एक्सेप्ट गरेको, अहिलेसम्म बोलेको छैन।
बोले छैन
देखाउ त म्यासेज मैले हेर्छ।
अब म्यासेज त अब हामीले स्क्रिनसट गरेर फालिदिइसक्यो नि।
म्यासेज त मैले उसले फालिदियो नि त, म्यासेज फालिदिइहाल्यो उसले, गर्लफ्रेन्डले फालिदिइहाल्यो, बोलेको छैन।
कट प्रमिसमा बोलेकै छैन तिमीसँग अहिलेसम्म।
यिनलाई मैले म्यासेज सबै देखाइदिएँ, तिम्रो
उसले अब उसलाई सिधै भेट मलाई भेटाइदियो त्यो केटीसँग भनेन उसको
मैले नि डिलिट गरेँ, के गरेर भरे देख्नुहुन्छ भनेर डिलिट गरेँ।
डिलिट गऱ्यौ,
गर्लफ्रेन्डले अब के अरे उसँग भेटाइदियो भनिरह ऊ
तिमी के
भेटाइदियो मलाई एकचोटि
बाहिरको
राम हो भन्ने न?
राम्रो बोलेर
अनि बाहिरको
म त होइन रिक्वेस्ट यिनको आएको थियो अस्ति मैले तिमी तँसँग बोलेको देखेर एक्सेप्ट गरेँ, त्यसै कसम भगवान् कसम म बोलेको छैन तिमीसँग एकचोटि।
तर तेरो आइडीबाट थियो कि मैले देखेको थिएँ कि
तेरो
यिनलाई मैले त्यो को तिमी यिनीलाई फ्रेन्ड
तेरो आइडीबाट थियो कि
त्यसै म त भर्खर पुगेँ यहाँ कुलिन्छ कि नै।
देखाएर मैले
अनि त्यसपछि त्यहाँ हामीले गयौँ, उसको गर्लफ्रेन्डले बाहिर आएर बस्यो, त्यो केटीसँग भेटाइदियो भनेर अनि हामी त्यो तिमीलाई भर्खर लिएर जाने भनेको।
होइन त केटा देख्नै नआउने म्यासेज गरिहाल्ने क्या जे पायो त्यही भनेर
म त बोलेकै छैन। भगवान् कसम मम्मी कसम हेर, मैले त्यस्तो कसैलाई बोलेको छैन। म तिमीसँग एकचोटि पनि बोलेको छैन होला सायद। रुक
फिल्म खेल्छ भनेर कि अब
अब त
म एक त त्यसरी कोहीसँग बोल्दैन, त्यहाँदेखि तिमीसँग त अचम्म बोले जस्तै लागेन
अब
सिरियस कुरामा
मलाई।
खै अब
हाँस्नुहुन्न के।
पैसा होइन रे,
होइन त, अब त ऊ भनेको थियो होइन। अब
मेरोमा
तिम्रो मोबाइल ल्याउनु, तिम्रो
त
पनि यहाँनिर
देखाउँछु।
तिम्रो स्क्रिनसट अब
मैले त फालिदिएँ कि मेरो उसबाट
यहाँनिर छैन कि होइन कि
गरेको थियौँ होइन
त फालिदिएँ त
मेरो आफै खोलेर मैले आफै देखाउँछु कि तिमीलाई। मैले
आफ्नो खोल्छौ
तिम्रो।
म्यासेज डिलिट गरेँ छैन अझै,
यहाँनिर छ,
अनि तर मसँग पनि
दियो त तिम्रो।
यहाँनिर छ,
छैन कि ब्यालेन्स पनि छैन होइन।
यहाँ पनि छैन केही छैन, मेरो पनि ब्यालेन्स छैन कि
मसँग
मसँग ब्यालेन्सै छैन।
सक्यो
थिएन कि।
अब त्यो
त्यस्तो।
म कसम भगवान् मम्मी कसम खाएर बोल्छु, म बोलेकै छैन तिमीसँग अहिलेसम्म।
हुन्छ नि त।
यिनलाई मैले सबै म्यासेज पठाइदिएको कि यिनले त चिन्छ नि, म नचिने नि यिनले त चिन्छ नि तिमीलाई, हो किन भन त।
अब त्यो उसको गर्लफ्रेन्डसँग भेट होइन, अब होइन भनेर भन। अब तिमीले बुझ्यौ नि, तिमीले उसको गर्लफ्रेन्डसँग भेटेर उ गर्नु पऱ्यो कि अब होइन भनेर भनिदिनु पऱ्यो।
त्यही त छिटो भेटाउन त। मैले बोले जस्तो लागेन त, कहाँबाट बोलेँ त्यो तिमीसँग?
त्यस्तो तिमीले यार
अब खै अब त्यस्तो
अब
दिमाग खराब बनायो नि
जेपिडी
तेरो आइडी कसैले
यार।
म्यासेज गर्यो,
चलाउँछ कि के हो कि अब त्यस्तो
मेरो आइडी त कोहीसँग छैन के अरे, पासपोर्ट छैन।
कस्तो जेपिडी म्यासेज गरे
होइन के हो के
अनि अरू अरू पनि छ कि त
भन्न पनि लाज लाग्ने छ कि।
मतलब ह्याक हुन्छ नि, आइडीहरू ह्याक हुने ऊहरू हुन्छ नि,
मलाई भन्न अलि अड लाग्न भनेको अरू पनि छ क्या त्यहाँ।
अब उ गर्न पनि लाज, म्यासेज देखाउन पनि लाज लाग्ने छ कि जेपिडी हो कि।
अँ के त्यही भएर नि मैले फालिदिएको, त्यही भएर
त्यही
म त कसम बोल्दै
फालिदिएको।
भएर फालिदिएको, फ्यामिलीले देखाउनु राम्रो मोबाइलै
बोलेको थिएँ के।
मैले त अहिले त यता राम्रो राम्रो कुरा भन्नु राम्रो के के छ कि अनेक छ म्यासेज पुरा, अनि रिसाइरहेको मसित त।
फाल्यो। तिमी त्यहाँ केटी भएर यदि त्यो ठाउँमा केटो भयो भने कसम, यहाँ
म पनि अचम्म पहिला सुरुमा त म त अचम्म परेको म त
साँच्चै
कसम हो कि नै, यहाँ केटी भएर केटो भयो भने कसम यहाँ भर्खरै अलिक
मम्मी कसम यिनीसँग एकचोटि बोलेको छैन ल।
म त
के हुन्थ्यो कि
लफा पर्थ्यो कि। तिमीलाई यहाँ सम्झाउँ भनेर मात्र होइन गरेको।
सम्झाउनु त्यस्तो गर्नुहुन्न नि यार।
त्यस्तो अब
मम्मी कसम खाएँ म बोलेको छैन त।
मलाई यार
त म्यासेज छ, अब कसले गरेको, अब तिम्रो अहिले अरूले चलाउँछ कि।
कसले गरे सबै अहिले चलाउँछ आइडी।
मेरो आइडीको पासवर्ड कसैलाई थाहा छैन, थाहा भएन अब।
ह्याक हुन सक्छ त्यो तेरो
अब जे गर्ने अब त्यस्तो नगरेको बुझ्यौ नि, मलाई मन पर्दैन कि यस्ता यस्तो कुरा यार।
मम्मी कसम मैले गरेको छैन कि, बोल्दै बोलेको छैन त। अनि
कसो मलाई मन पर्दैन भने चाहिँ अब नगरे बुझ्यौ नि। बेकाममा यार दिमाग चाटेर यार कस्तो रिसाइरहेको मसित यार। हिजो राति सुतिनँ कि म।
भयो अब कति गर्ने र अब केही होला। It's a prank.
Sorry है क्यामेरामा आएर हाई गरिदेऊ न।
प्र्याङ्क हो, उहाँ क्यामेरा छ।
साथी आउ न, किशोर ढकाल पनि तिमी होइन र?
किशोर ढकाल
के अरे एडमिन होइन तिमी?
ए यिनीहरूले त्यो मेसेज गरेको यिनी हो,
तिमीले यार यिनलाई होइन म्यासेज गर्थ्यौ यिनलाई
के
तिमीलाई जेपिडी मेसेज गरेको छु।
जेपिटी के के भन्दै।
मैले म्यासेज गरेको केमा?
अँ मेसेन्जरमा होला, मेसेन्जरमा
फेसबुकमा
हेरौँ त।
फालिदियो त, म्यासेज त फालिदिइहाल।
अब मेसेज गरेको मैले डिलिट गरिदिने।
अब फेरि छौ तिमी
एडमिन के होइन के ग्रुपको एडमिनलाई एकचोटि मैले के देखेँ होइन, ग्रुपको एडमिनलाई पर्पज हानौँ क्या होइन त भन्ने देखेको थिएँ, त्यही त्यसपछि हो क्या।
अब त्यो ऊ छ नि त, उसको म्यासेज छ, फ्रेन्डै हुनुपर्छ म्यासेज। त्यो देखेको थिएँ। त्यसपछि मैले त्यसपछि होइन हिजो हो कि सायद, हिजो हो क्या
कस्तो ग्रुप यिनी एडमिन छन्
एडमिन होइन, एडमिन हो,
सायद मैले उयो गर्थेँ होइन, ऊ
बा? मैले कहाँ ल म्यासेज हेरौँ त कहिले गरेको?
मैले डिलिट गरेँ,
म्यासेज डिलिट गऱ्यो होला क्या।
मैले गरिदिएँ उसको, म चलाउँछु है, म गर्लफ्रेन्ड बोयफ्रेन्ड उसको अनि उसले गर्थेँ जेपिडी मेसेज गरेर मलाई रिस उठ्यो, अनि आज कुरा गर्नु पऱ्यो भनेर भयो।
बोयफ्रेन्ड हो कि मेरो।
होइन हिजो हामीले खास भन्नु खोजेको हिजो यो
मैले के म्यासेज गरेको हेरौँ त यार,
हिजो त मिलेको थिएन, अनि मिलेको थिएन, त्यही भएर भर्खर आएको।
होइन, दाइसँग त्यो रामसँग बसेर कुरा गरौँ भनेर आएको क्या हामी आज।
खै हेरौँ न, मैले तिनी फेरि नै छैन हो त्यस्तै।
अब फ्रेन्ड छ
म फ्रेन्ड छु हजुर, मैले फ्रेन्ड।
ल मैले हेर्छु र
टेन्सन होइन, म्यासेज यिनीमा स्क्रिनसट गरेर पठाएको थिएँ, मैले राख्नु बिर्सेछु
त्यहाँ त्यस्तो जेपिडी मेसेज गर्ने हो र
उया मैले म्यासेज गरेको थिइनँ यार।
कि त्यो होइन
होइन, कमसेकम ऊ हुन्छ नि। अब तिम्रो आइडिया कसले गरेको थिएन, अरूले गर्ने कुरो हुन्छ र, त्यस्तो हुन्न नि।
यहाँ ल यहाँ हेरौँ, किशोर ढकाल हेरौँ न, यहीँ हेरौँ न। तिम्रो आइडी कसैले
किशोर ढकालमा
आइडिया
चलाउँछ?
होइन मैले
चलाउँछ, अरूले चलाउँछ र होइन, त्यस्तो हुन्न नि।
नतातिदिनुहोस् यहाँ, चलाउनु कसैले।
एउटा जेपिडी मेसेज गऱ्यो होइन,
त्यो डिलिट गऱ्यो होला नि त तनाव।
यहाँ हेर्नु के,
त्यस्तो गर्दाखेरि
म तर हजुरसित फ्रेन्ड थिएँ कि
धेरै कुरा गर्नु परेन। फ्रेन्ड छु कि नै यहाँ हेरौँ ल।
थिएँ, अनि तिमीले ब्लक गरिदियो कि होइन सायद, ब्लक गरिदियो, मैले गरिदियो
मैले नै फ्रेन्ड रिक्वेस्ट पठाएको हजुरलाई।
तिमीले गरिदिएको भए मलाई थाहा भएन।
तिमीलाई ब्लक हान्थ्यो मैले।
यिनले यिनको ब्लक गरिदियो होला।
हेरे थाहा हुन्छ।
त्यस्तो गर्ने हो, एउटा त्यसै म्यासेज गरेर।
होइन कि त थाहा थिएन, बोयफ्रेन्ड पनि थाहा थिएन र? बोयफ्रेन्ड के भयो बस।
केही थाहा हुन्छ बे मलाई।
होइन उसले के हाम्रो प्राइभेट कुरा।
फेक आइडी होला बरु।
के भयो?
किशोर ढकालहरूको।
कसले के भन्यो?
होइन तिम्रो त्यही आइडिया हामीलाई थाहा पाइन्न। रमाइलो के एलबिसीको ग्रुपमा तिमीले पोस्ट हानिरहेको छ, हामीलाई थाहा हुन्न र? चिन्दैन र मान्छे।
के भयो के भयो?
जेपिटी म्यासेज गरेर पारो तात्ने।
हेरौँ यहाँ।
हेरे थाहा हुन्छ बे यार।
डिलिट गर्दैन तिमीले म्यासेज? उसको डिलिट गरिदियो होला कि त म्यासेज त।
मैले ब्लक गरिदिएँ उसको।
स्क्रिनसट गरेर राख्नु पर्दैन।
मलाई पठाएको थिएँ, मैले पनि राख्नु बिर्सेछु कि।
त्यही भएर गर्थेँ मैले उनीहरूलाई पठाएको।
होइन तिमीलाई चिनेको थिएँ त्यही भएर।
चलाउन्न कि कसैले थाहा छैन मेरो त।
गर्लफ्रेन्डले चलाउँछ।
गर्लफ्रेन्डले चलाउँछ।
कि कसैले ह्याक गरिदियो र कसैको ह्याक गरिदियो कि आइडी?
ह्याक हुन सक्यो
त्यो त
अनि होइन त्यो अनि हुन्छ नि अब
बहिनीहरूले चलाएको।
के भयो
अनि त्यो भएको छुट्टै कुरो होइन, नभए त्यस्तो म्यासेज गर्न हुन्न।
अब त के के हुन्छ हुन्छ नि यार।
त्यसै मैले गरेको मलाई थाहा हुन्न र।
सुरुमै मैले हाई भनेको थिएँ, अब कलेजमा चिनेको भएर मैले हेलो भनेर रिप्लाई दिएँ, उसको आइडिया मैले च्याट गरिरहेको थिएँ।
सरी।
अनि त्यस्तो गर्ने हो।
नामै थाहा छैन बे मलाई त्यसै यार।
अनि अनि
यिनको नामै थाहा छैन।
कृतिका आफ्नो अनि
मैले फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ।
प्रपोज गरेर म नराम्रो बोलेर त्यसै।
कस्तो जेपिटी म्यासेज गरेर
जे पाए अनि होइन मलाई हिजै रिस उठेको, पारा तातेको थिएँ मलाई हिजै।
नयाँ हेरौँ।
आइडी ह्याक भयो जस्तो मान्ने
भनिन्छ।
मेरो आइडी ह्याक भयो होला कि त्यस्तो भए।
त्यसो भए त छुट्टै कुरा होइन, त्यो भएर नभए हुन्छ नि।
मैले कोहीसँग
होइन तर त्यस्तो यतिको मान्छेले गलत गलत लेखिदिनु जस्तो लाग्यो।
अरू कसैलाई दिन्छु कि नै?
कहाँ
होइन मैले त्यही सोचेको थिएँ। अन्त साथी जस्तो मान्थेँ कि मैले त।
मैले लेख्छु होला त्यस्तो।
अब त्यो
साथी जस्तो मान्थेँ कि मैले त।
मैले त कसम हरि रिस उठेर अनि भर्खर कुरा गर्ने यता आउनु।
के कुरा भयो?
केही भएछ नि त आउन।
केही होइन तिमी जान्ने।
नबस्ने।
यतापट्टि बस न।
तिम्रो आज बर्थडे होइन?
त्यस्तो गर्छ भने थाहा थिएन नि त यार तिमीलाई।
त्यस्तो होला नि।
अनि साथी जस्तो मान्थेँ कि मैले, साथी जस्तो मान्थेँ कि त बोयफ्रेन्ड छ भने थाहा थिएन।
कुरा गरेको तिम्रैबाट छ होइन, अरू
आइडी ह्याक भयो जस्तो चाहिँ देख्थ्यो कि यहाँ त।
मेरो आइडी पनि ह्याक भयो, कसैलाई त्यस्तो भयो भने कुरा नगर्नु आए फेरि झगडा होला साँच्चै हो। मैले अस्ति कहिलेदेखि भनेको छु साथीहरूलाई, भनेको नि
ब्लक गरिदियो तिमीलाई भेटाउनु।
खै हेर त।
ब्लक गरिदियो सर्चमा भेटाउन त।
मलाई केही थाहा छैन।
होइन के हो नि, ढुक्क गरेको नि, ढुक्क गरेको नि होइन। तिम्रो म्यासेज मलाई स्क्रिनसट राखेको थिएँ कि कन्फ्युज भएन तिमी।
होइन कि
केही त चाहिन्छ।
मैले गरिरहेको च्याट, मैले च्याट गरिरहेको होइन, तिम्रै आइडी र तिम्रै प्रोफाइल छ।
यहाँ बस्नु
तिम्रो आइडी मैले चिनेको होइन, मैले चिनेको अनि म्यासेज ए झुक्किने कुरै छैन यार यहाँ।
मलाई केही थाहा छैन।
मेरो आइडी उसले चलाएको अनि
तर फेरि यस्तो नि, किशोर ढकाल जतिको मान्छेले यस्तो गर्छ भन्दा
दाइलाई मैले भने, दाइलाई मैले एकचोटि म्यासेजमा भनेको थिएँ कि।
म चिनेको थिएँ यार।
म त म गरेको क्या आफै एक्कासी यता बोलाएर यस्तो यस्तो गरिस् रे।
हिजै भन्न खोजेको मैले दाइसँग कुरा गरौँ भनेर मिलाएर गरौँ भनेर।
म हिजो टाइम मिलेन, म गइरहेको थिएँ, ऊ चाहिँ डराइरहेको थियो।
किन यार?
मैले ब्लक गरेको तिमीलाई, उनले चाहिँ म्यासेज गरेर मैले डिलिट गरेको। त्यसपछि म च्याट चाहिँ म गरिरहेको बुझ्यौ नि।
अब त नाम थाहा भयो।
प्रुफ त राख्नुपर्छ नि अलिअलि।
मैले चलाएको थिएँ कि उसको आइडी, उसको आइडी मैले चलाएको थिएँ, मैले च्याट गरिरहेको थिएँ उसको।
कुरा हुन्छ त।
किन भन अबबाट त्यस्तो नगर होइन।
क्या मैले गरेकै छैन त, अनि के गर्ने हो र?
उसले भनिरहेको त उसले सोध न, उसले भनिरहेको यार।
कन्फ्युज भयो कि तिमी?
होइन म कन्फ्युज भएको।
भएन के? यिनको आइडी यिनले चलाउँछन् कि त यार?
मलाई थाहा
होइन, यिनको आइडी ह्याक भएको भए एउटा कुरा होइन।
यिनको आइडी यिनले चलाउँछन्, तिमीले म्यासेज गरिरहेको कि तिमीलाई?
खै अब थाहा भएन, अब म्यासेज आयो ऊ गरेछ होइन।
स्क्रिनसट राख्न पर्थ्यो के?
मैले स्क्रिनसट राखेन, मैले त उसलाई
यहाँ बस्नु न साइडमा, यहाँ बस्नु न।
डिलिट गरेको मैले ब्लक गरेर तिमीलाई ब्लक गरेर डिलिट गरेँ, तिमीसँग त छ नि त्यो नचाहिने कुरा।
नहुने कुरा यार।
हावा यिनले हामीलाई गफाने होला त।
देखाउन पनि लाज हामी केटाहरू केटाहरू कुरा हुन्न त्यस्तो।
केही हुँदैन, हामीले हेर्नु के हुन्छ?
होइन म्यासेज यिनी होइन, यिनले गरेको भए यिनीसँग पनि हुन्छ नि, देखाउन त।
म्यासेज तिम्रो खै म्यासेज देखाएन कि तिमीले?
यहाँ हेर न
च्याट लिस्ट देखाउन त तिम्रो।
म्यासेज देखाउन भइहाल्छ कि।
यहाँ सुन, त्यो हुन्छ नि, त्यो च्याट केटा केटा बिच पनि गर्न लाज लाग्ने जस्तो कि त्यति रफ छ बुझ्यौ नि।
मलाई थाहै
ब्लक छ त कसरी सर्च देखाउँछ र?
केही बोल्दैन।
अनि ब्लक छ त कसरी देखाउँछ र?
कहिले बोलाउनु आएन, आएर उ गर्नु नि।
मैले ब्लक गरिदिएँ कि।
अनब्लक गऱ्यो भने हेरौँ न त।
अनब्लक गरेर गरौँला।
ल हेरौँ।
अनब्लक गर।
अनब्लक गर त।
अब मैले ब्लक गरेँ थोडी अनब्लक
ब्यालेन्स छैन।
मैले त प्र्याङ्क गरेर त्यहाँ क्यामेरा छ।
ओए सुन न, तिम्रो नाम के हो त?
मेरो नाम प्रमिला।
हिजो म्यासेज गरेको तिमीले मलाई?
नाइ, मसँग एडै छैन।
हिजो त खै
तिम्रो कारणले गर्दा मेरो गर्लफ्रेन्डसँग ब्रेकअप भयो यार।
हिजो तिम्रो प्रोफाइल पिक्चर थियो त?
मेरो?
तिमी जस्तो लाग्यो मलाई यता
अनि
आइडी के छ र?
रामु पौडेल।
रामु पौडेल? होइन
होइन, त्यो तिम्रो त त्यही थियो।
तिमीलाई I love you, तपाईँ मलाई लास्ट मनपर्छ ह्यान त्यान के के भन्दै म्यासेज गर्दै थियो त।
उसको गर्लफ्रेन्डले हेरेछ,
म्यासेज त फाल्थेँ मैले, अनि त्यो उसँग आइडी थियो, डिलिट गरिदियो त।
अनि भर्खर
त्यस्तो म्यासेज गर्नु हुन्न नि यार, कस्तो टेन्सन भयो।
म हजुरसँग एड पनि छैन, हजुरको आइडी के छ मलाई थाहा छैन, म त हजुरलाई फर्स्ट टाइम।
रामु पौडेल तिमी जस्तै लाग्यो तिमी यिनै होइन, यिनै तिमीलाई पनि देखाएको थियो प्रोफाइल।
पहिला म गरेको थियो।
ब्लक पनि गरिदियो होला उसले।
म त मेरो त कसैले चलाउँदैन।
कसैले चलाउनु आफै अरू कोही अरू कसैले चलाउँछ?
नै, म आफै छ। छैन त्यस्तो। म आइडी सेयर पनि गर्दैन अनि अरूसँग
नभए कसरी आयो त तिम्रो आइडीबाट फेरि म्यासेज?
म्यासेज कसरी आयो तिम्रो
हामी त उसको गर्लफ्रेन्ड रिसाएर यहाँ कस्तो भयो?
खै मलाई थाहा छैन। म त रामु पौडेल हजुरसँग एड पनि छैन।
रिसाएर थाहा बोलेको
म नपत्ता मेरो फ्रेन्ड्समा गएर चाहिँ रामु पौडेल एड पनि छैन। म हजुर फर्स्ट दिन्छु। म आफैले कसैलाई म मेसेज पनि केटाहरूलाई म कसैलाई आफूलाई म मेसेज बोलाउँदा नि बोलाउँदैन।
नहोला न, बिचमा
उसले बोल्न आए म बोल्ने हो, नभए भने म आफैले गएर हाई के छ सन्चो म कसैलाई नि भन्दैन के म।
होइन तिमी चाहिँ हो कि यार, प्रोफाइल तिम्रै थियो साँच्चै।
तिमी चाहिँ हो होइन? प्रोफाइल तिम्रो त्यही नै छ।
म मान्छे झुकिन्न म।
खै म हिजो म त साँझ त्यही 7 बजीसम्म अनलाइन थिएँ, त्यसपछि म अनलाइन थिएन। म त खासै
हिजो 9 बजी 9:30 बजीतिर होइन मेसेज गरेको?
त्यस्तै 9:30 10 बजीतिर हो कि।
अनि त्यो
त्यतिखेर त म त सुतिसकेको सोध्यो हुन्छ उसँगै हुन्छ।
ह्यान्डसम केटा देख्नु पाएन मेसेज गरिहाल है।
पर्छ
आफूलाई के मिस वर्ल्ड सम्झेको कि मिस्टर वर्ल्ड सम्झेको? त्यसो मिस्टर ह्यान्डसम भने कि हामी केटा नपाएर कि पछि पछि लगाएको हजुरसँग।
अनि मेसेज किन
मेसेज
कसले गरेछ र? नभए त देखाउनु न प्रुफ, हामीले गर्छ नि। मैले मेरो आइडी खोलेर पनि भर्खर
स्क्रिनसट छ कि नै?
स्क्रिनसट छैन कि।
स्क्रिनसट राख्न पर्ने। सुन न सुन न, त्यहाँ पुरा भिडियो हो के?
सुन न,
हेलो
ओए
के गर्नु पर्यो?
के अरे तपाईँसँग एउटा काम पऱ्यो कि।
भन न।
तपाईँले मेसेज गर्नुभयो उसलाई।
कसलाई?
मेरो गर्लफ्रेन्डलाई के।
गर्लफ्रेन्डलाई मेसेज गर्नुभएको रहेछ नि त।
को गर्लफ्रेन्ड?
नाम त किन भन्ने र, मेसेज गर्नुभएको थियो यस्तो के हो ह्यान्ड भन्दै कि I love you ह्यान के हान्नु भएको रहेछ फेरि।
यताउता दिनु
मैले?
अनि स्क्रिनसट पठाएको थिएँ होइन, मेसेज उसको आइडीमा गर्दा उसले चलाइरहेको थियो आइडी।
अहिले त म त त्यो डिलिट गरेँ भन्दै थिएँ, तर तपाईँकोबाट मेसेज गरेको छ कि तपाईँले चाहिँ गर्नुभएको कि अरूले हो कि त?
कुरा नगर्ने तपाईँले तपाईँलाई उ गर्ने भन्ने साह्रो हामीले डिलिट नगरेको होइन, तपाईँलाई चाहिँ भनेर गर्ने भनेर होइन।
कसलाई हो?
अनि
नाम भन नि त।
नाम अब सोध्नु
नाम अब हजुरलाई थाहा।
तर मैले त त्यस्तो I love you त भनेको छैन होला।
त्यही भन्नु त म्यासेजमा स्क्रिनसट पठाएँ मैले त अहिले त राखेन त होइन। दिपक केसी तपाईँकै उस थियो कि। अन्त दाइले त मैले त दाइले त त्यस्तो कहाँ गर्नुभयो होला, दाइले त गर्नुभएको छैन भने भने होइन। हाम्रो दाइले कति रेस्पेक्ट गर्नुहुन्छ।
फर्स्ट इयर कि सेकेन्ड इयर?
फर्स्ट इयर।
फर्स्ट इयरको अहिले। अनि हामी नगर्नु भन्थ्यो उनी चाहिँ, त्यसपछि हामीले चाहिँ होइन कुरा गर्नुपर्छ भनेर गरेको।
हो तिमीहरूले कुरा गरी एकदम राम्रो गर्यो।
त्यस्तो दाइले हजुर त्यस्तो गर्नुहुन्छ भने चाहिँ अलिक सोचेको थिएन क्या हामीले।
सोचेको थिएन होइन, पहिला हेर्न पऱ्यो नि को भनेर।
मेसेज झन् त एकचोटि कोही छ कि त त्यस्तो।
हरितिर रेस्पेक्ट हो तिमीलाई त त्यस्तो।
म त पहिला दङ खाएको कि दाइले
होइन, म नहुन पनि सक्छु।
होइन तपाईँ नि तपाईँको आइडी हो त।
तपाईँ आइडी चाहिँ त्यही हो ढुक्क है, हामी चाहिँ हेर्छौँ।
त्यस्तो कुरा गर्छु मैले।
त्यस्तै आइडी चाहिँ त्यही, आइडी चाहिँ त्यही हो, फोटो नि त्यही हो कि दाइ।
तपाईँसँग एड भएको हामीले आइडी त तपाईँको आइडी नै हामीलाई
एकछिन त तनाव भयो दाइले त्यस्तो कहाँ गर्ने भने स्क्रिनसटै पठायो कि त्यसले त।
त्यसपछि त हामी
स्क्रिनसट हामीलाई पनि धेरै आउँछन् भाइ।
होइन स्क्रिनसट उसले नै आइडी पठाउँथ्यो, त्यसपछि उसले आइडी खोलेर हेऱ्यो होइन, त्यसपछि तपाईँको आइडी उनै छ होइन, स्क्रिनसटलाई एडिट गरेको भन्दा पनि।
फर्स्ट इयरको लागि त मैले के भने हामीलाई मलाई विश्वास लागेन।
उसले त ऊ भन्थ्यो बहिनी दाइ भनेर बोल्थेँ भन्दै थियो उसले।
तपाईँको आइडी ह्याक भएर हो कि
अब त्यो
दाइ भनेर बोल्थ्यो, डाइरेक्ट त्यस्तो भन्नुभयो भन्दै थियो कि।
भन्दै थियो उसले। अब
के हो त्यस्तो?
के
होइन तिम्रो के भयो त? किन आएको तिम्रो? जाउनु त। हाम्रो कुरा हो कि
हाम्रो राम्रो कुरा हो।
म स्योर छैन होइन, तिमी र म तिनजना बसौँला।
कहिले?
कहिले बस्ने? कहाँ?
अहिले 10 बजेपछि।
10 बजे कहाँ दाइ? म पनि बोलाउँछु उसलाई नि।
उसलाई
उसलाई मैले त्यहाँ बसेर कुरा गर्नु है।
पनि बोलाउने होइन, त्यही गरेर
के भयो? होइन उसलाई बोलाउनु परेन, पहिला तिमी र म बसेर स्योर हुनुपर्छ, त्यसपछि बोलाउनु।
होइन यहाँ प्राइभेट कुरा हो
के होइन
सामान्य हो कि छोड।
होइन बसेर कुरा गर्ने अहिले।
तिमी र म पहिला बसेर कुरा गर्नुपर्छ, त्यसपछि।
हुन्छ नि त, ल त्यही गरौँ है। कहाँ कहाँ यता बाहिर जाने कि?
बाहिर किन जानु पर्यो, हामी कलेजमा हुन्छौँ, कलेजमा बसौँ न।
यहीँ बसौँ हामी।
अहिले घर जाने हो र?
अहिले घर जाने हो एकछिनमा त।
कहाँ हो तिम्रो घर?
दिपनगर।
अहिले पहिला बसौँ तिमी र म, त्यसपछि हो र।
ल
म हेर्छु।
हुन्छ ल, यसो उता हान्नु नि त, यसो उता हान्नु न, नाइन नगर्नु। हामीले यस्तो प्र्याङ्क भिडियो जस्तो बनाउनु लागेको क्या है।
प्र्याङ्क गरेको न, त्यहाँबाट क्यामेरा गएर भिडियो गरेर
मैले त्यस्तो गर्छु।